कृति को सम्पादनमा मैले संयोजकको भूमिका खेल्न पाएकोमा म आभारी छु। डाक्टर सुमाया राईद्वारा लिखित जिन्दगी फुल सम्झे फुलै हो जीवनयात्रा कृति लोकार्पण समारोहका सभाध्यक्ष, पूर्व सभासद, संविधान सभाका सभासद प्रमिला राईज्यू, प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, विशेष अतिथिज्यूहरू, किराँत राई अखाका पूर्व पदाधिकारीज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र दर्शक दीर्घामा रहनुभएको सम्पूर्णलाई ज्यूबाम नमस्कार, सेवा भन्न चाहन्छु। मैले बोल्नु केही पनि छैन, तर यो किताब कसरी भयो अलिकति बोल्नुपर्छ भन्ने कुरा आएकोले मैले भित्र पनि भनेको छु, मेरो आफ्नो उसमा यहाँलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। तर यसभन्दा अगाडि मेरो सम्बोधन अघि छुटेछ। प्रमुख अतिथिज्यू प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूको धर्मपत्नी प्राध्यापक अञ्जना बस्ती भाउजू पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। अघि हामीले सुनिरहेका छौँ, हार्दिक स्वागत छ यहाँलाई। म अब अगाडि मैले केही भन्नुपर्छ, मान्छेको सम्बन्धसँग सरोकार राख्दो रहेछ। सम्पूर्ण मानवहरूलाई यो गणेश वाम्बुले राईले के गरी गर्यो होला अथवा के हो भन्ने कुरा सबै थाहा नहुन सक्छ। डाक्टर सुमाया राईको दिदीसँग चाहिँ मेरो 50 सालमा भेट भएको हो। फागुन माघ, पुस माघमा हाम्रो भेट भएको थियो पहिलोचोटि काठमाडौँमै। 32 वर्ष भयो दिदीसँगको सामिप्यता रहेको। कस्तो सामिप्यता किताबमा हेरिहाल्नुहुनेछ। किराँत राई यार्खा केन्द्रीय उपाध्यक्ष, त्यसपछि अध्यक्ष भएर उहाँले करिब 7 वर्ष रहनुभयो। हामी सामाजिक कार्यमा सहकार्य गऱ्यौँ। उहाँ 2 कार्यकाल रहनुभयो, म 4 कार्यकाल, उहाँभन्दा अगाडि 1 कार्यकाल सदस्य, त्यसपछि पछिबाट उहाँ बाहिरिनु भएपछि म 1 कार्यकाल सचिवको रूपमा रहेँ। उहाँ सामाजिक कार्य हाम्रो एक मात्र उद्देश्य थियो, कुनै त्यसमा स्वार्थ थिएन, कुनै व्यावसायिक कुरा भन्दा पनि सामाजिक कार्य मात्र थियो। र हाम्रो यहाँ उहाँ प्राध्यापक, म शिक्षा विषयको पत्रकार, र मेरो शिक्षा विषयको पत्रकारितामा चाहिँ उहाँसँग म बारम्बार कुरा गर्ने गर्थेँ। त्यसैले गर्दाखेरि हाम्रो सामिप्यता व्यावसायिक रूपमा पनि अलिक भयो। यसपछि धेरै आरोह अवरोह त आइ नै गए। उहाँले 2075 साल फागुन 16 गते उहाँको घरमा भेट्न गएका थियौँ। अघि पनि कुरा आयो, किराँत राई प्रज्ञा परिषदका सदस्य डाक्टर तारामणि राईज्यू र म उहाँकोमा पुगेका थियौँ। उहाँले हिजै मात्रै उहाँले चाहिँ नि नेपाल के अरे त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधिको शोध गरेर उहाँ दीक्षित भइसक्नु भएको थियो। र हामीले उहाँलाई भेटेपछि शुभकामना दियौँ, बधाई दियौँ हामी दुईजनाले। र उहाँसँग एउटा कुरा राखेको थिएँ, दिदी अब शिक्षाको उपल्लो तहसम्म पुग्नुभयो, तपाईँको सङ्घर्ष कथा लेख्नुहोस् भनी हामीले अनुरोध गरेका थियौँ। उहाँले समयले साथ दिएमा र तपाईँ भाइहरूको साथ मिलेमा सोचौँला भन्नुभयो। अनि सोचौँला भन्नुभयो। 79 सालमा आइपुग्दाखेरि हाम्रो कुराले उहाँलाई निकै उहाँले त्यो कुरा चाहिँ मनन गर्नुभएर सुरु गर्ने हुनुभयो। त्यसपछि उहाँले आफ्नो बिस्तारै आफ्नो सुन्दर हस्तलिपिमा लेखेर उहाँले बिस्तारै पठाउनु भयो। मैले उहाँलाई टङ्कन गर्दै गएँ, त्यसको टाइप गरेर उहाँलाई पठाउँदै गएँ। हामी दुई बिचमा संवाद भइरह्यो। अन्ततः हामीले 82 सालमा प्रकाशन गर्ने भयौँ र भाषाको सम्पादनको टङ्कन भइसकेपछि एकचोटि चाहिँ हाम्रो पहिलो सरमै शान्ति दिदी, शान्ति अधिवक्ता शान्ति कुमारी राईलाई उहाँले अगाडि सार्नु भएको थियो। तपाईँहरूको साथ सहयोग भन्ने बित्तिकै शान्ति दिदी म अगाडि राख्छु अनि त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ भन्नुभएको थियो। शान्ति दिदी जहिले पनि हाम्रो आदरणीय मात्रै होइन, उहाँलाई हामी दिदी भनौँ कि साथी भनौँ कि आदरणीय भइसकेपछि चाहिँ एउटा मनले चाहिँ एकदमै एउटा छहारी पाएको थियो। त्यसैले गर्दाखेरि यो कृति सम्पादनमा पनि सजिलो भयो, हाम्रो छुटे फुटेका टुटेका कुराहरू पनि जोड्नलाई सजिलो भयो। अनि भाषामा कुन मानक प्रयोग गर्ने भन्ने सवालमा पनि थियो। अन्ततः हामीले प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूले हाम्रो नेपाली मानक, परम्परागत मानक जे छ त्यसलाई अगाडि बढ्नुपर्छ, त्यसैले लिउँ, सर्वोच्चले जे भनेको छ त्यसलाई आदेश पालना गरौँ है भाइ भन्नुभयो। आदरणीय साइल दाजुको, म साइल दाजु भन्छु, उहाँको कान्छो भाइ देवेन्द्रराज भट्टराईजी हामी सहकर्मी हौँ र यति मात्र होइन, उहाँको घरमा म 14 दिन दमकमा गएर बसेको पनि छु। मेरो कुनै पारिवारिक अथवा कुनै उसमा चाहिँ त्यसैले गर्दा म साइल दाजु भन्छु। साइल दाजुले त्यसरी भन्नुभएपछि हामी एकदमै त्यसै अनुसार हामी अघि बढ्यौँ। कतिपय त्रुटि हुनसक्छ, हामीले कतिपय कुरालाई हाम्रो आफ्नो आफ्नो शान्ति दिदी र मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा अङ्ग्रेजी हिज्जेलाई लेख्नु पर्दाखेरि चाहिँ दीर्घ मात्र लेख्ने है भाइ भन्नुभएको छ। कतिपय त्यो गर्दा गर्दै पनि हामीले कतिपय फेरि छुटेको होला, हुनसक्छ, शब्द शब्द केलाउँदा केलाउँदै। र दिदीले यो अवसर जुराइदिनु भयो। धेरै धेरै कुराहरू छन्। यति बेला म भेनाजु हिमालय कुमार राईलाई सम्झिन चाहन्छु। उहाँ करिब 1.5 दशक भयो उहाँ ओछ्यानमै रहनु भएको छ, उहाँ बेलायतमा हुनुहुन्छ यति बेला। त्योभित्र मैले धेरै व्याख्या गर्नु परेन। म उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो आज प्रणय दिवस पनि हो, यो एउटा संयोग पनि हो। सम्भवतः त्यो कृति पढ्नुभएपछि तपाईँले कतै तपाईँ आँसु टप्की गयो भने अन्यथा नमान्नुले प्रणय दिवसको दिन किन सुमाया राईले आफ्नो कृति सार्वजनिक गर्नुभयो, त्यो पनि एउटा रहस्यमय छ। यहाँलाई अन्यथा नलागोस्, मैले चाहिँ त्यो बुझेको छु, दिदीलाई सोधेको छुइनँ, सायद हुनसक्छ हामीले अर्कै डेट गरेको थियो तर यही डेट हामीलाई जुर्यो, किन दिदीले यही गरौँ भाइ भन्नुभयो, सायद त्यो हुनसक्छ। र भान्जा प्रणय र भान्जी ज्योत्सनालाई पनि सम्झिन चाहन्छु, उहाँहरू बेलायतमा हुनुहुन्छ। र दिदीले यो जुन अवसर दिनुभयो मलाई विश्वास गरेर र हामीलाई जुन विश्वासका साथ यो काम गर्ने उत्साह प्रदान गरिदिनु भयो, सम्पूर्ण परिवारजनहरू, त्यसमाथि सभाध्यक्षज्यू प्रमिला फुपू जो बलबहादुर राई, पूर्व मन्त्री बलबहादुर राईज्यूको सुपुत्री हुनुहुन्छ, हामीलाई यहाँसम्म आइपुग्नलाई चाहिँ शिक्षामा डोर्याउनु हुने बलबहादुर राईज्यूलाई पनि सम्झिन चाहन्छु। प्रसङ्ग नमिल्ला तर सभाध्यक्षज्यूको बुवा हुनुभएकोले हामीलाई शिक्षाको यो घडीसम्म ल्याइपुर्याउने काम चाहिँ बलबहादुर राईज्यूको योगदान रहेको स्मरण गर्न चाहन्छु। मैले जे जति हामीले बलबुता यो अक्षर खेलाउने काम छ, यो अक्षर खेलाउने काममा हामीले जसरी गाइड गरिदिनु भएको छ, यसको लागि हामी लाई धेरै सहज पनि पर्दो रहेछ। कतिपय कुराहरू जान्दा जान्दै पनि सबै मानव कुरा आफ्नो हातमा नहुने, कतिपय गल्ती हुनुभयो होला। म यहाँहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा, ध्यानपूर्वक सुनिदिनु भएको हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण महानुभावहरूले आगामी दिनहरूमा पनि डाक्टर सुमाया राईको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी थप कुराहरू बाँकी कुराहरू फेरि गरौँला। आजको लागि चाहिँ मेरो कुरा सुनिदिनु भएको हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, हाम्रो पनि धन्यवाद, नमस्कार। हाम्रा आदरणीय दाई गणेश दाईले यति राम्रो चाहिँ प्रसङ्गबारे उजागर गरिदिनु भयो। साथसाथै आदरणीय हाम्रो भेनाजु हिमालय राईज्यू जो अस्वस्थताको कारण आज यहाँ उपस्थित हुन सक्नुभएको छैन, अवश्य पनि आजको यो कुरा प्रसङ्ग आइहाल्यो, भ्यालेन्टाइन डे 14 फेब्रुअरी अर्थात् हाम्रो चाहिँ यो प्रणय दिवसको उपलक्ष्यमा भेनाजुलाई हाम्रो शुभकामना शुभेच्छाको कारण चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ होस्। सुम्निमा पारुहाङ र उले हाम्रा पितृ पुर्खा प्रकृतिले उहाँलाई आशीर्वाद दिउन्। उहाँको स्वास्थ्य लाभको कामना हामी सम्पूर्णको तर्फबाट भेनाजु हिमालय राईलाई। अब म फेरि पनि थोरै आफ्नो कुराहरू सेयर गर्नका लागि, आफ्ना कुराहरू यहाँ उजागर गरिदिनका लागि म हाम्रा यस कृतिका भाषा सम्पादक, उहाँको परिचय अलि लामै छ, अहिलेलाई अधिवक्ता शान्ति कुमारी राई भन्न चाहे। अधिवक्ता शान्ति कुमारी राईज्यूलाई यो कृति सम्पादनबारे छोटो मिठो यहाँ राखिदिनका लागि हार्दिक अनुरोध गरेँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कङ्ग्रेसज्यू। यस गरिमामय यो कृति लोकार्पण समारोहका सभाध्यक्षज्यू, त्यस्तै गरेर यस सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित रहनुभएका मेरा आदरणीय महानुभावहरू, र अब यो मैले नबोल्दा पनि हुने थियो होला, तर यहाँ थोरै भए पनि बोल्नुपर्ने स्थिति आएको हुनाले मलाई यहाँ उहाँले बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। र मैले त अब यसमा हाम्रो राज्यको चौथो अङ्ग हाम्रो वरिष्ठ पत्रकार गणेश वाम्बुले राईज्यूले नै यो पुस्तक, यो कृति समग्र सम्पादन गर्नुभएको छ। र म चाहिँ यसमा खासै त्यस्तो ममा विज्ञता भएर होइन, डाक्टर सुमायाको एउटा म प्रतिको आदरभाव र वरिष्ठ पत्रकार गणेश वाम्बुले भाइको सम्मान उहाँहरूले मलाई गर्दै लेखकले लेखेको पाण्डुलिपिलाई गणेश भाइले सम्पादन गरेर थोरै भए यसो हेरिदिनुहोस् भनेर उहाँले पठाइदिनु भयो र त्यसलाई मैले सरसर्ती हेरेँ। मैले हेर्नुपर्ने, करेक्सन गर्नुपर्ने कुरा त खासै केही पनि थिएन, तर यहाँ हाम्रो आजको प्रमुख अतिथि भट्टराई सर हुनुहुन्छ। यो थोरै कुरा मैले त बुझेको छैन, तर हामीले स्कुलिङ पाएको अथवा हामीले पढ्दाखेरि हामीलाई जसरी यो खस नेपाली भाषाको उहाँले रसो दीर्घ, तालव्य स, पातलो स, पेट काटेको स भनेर जसरी सिकाउनु भयो त्यसरी नै सिकियो र त्यही नै सही हो भन्ने लाग्छ। त्यसै र मैले पनि थोर बहुत अलिअलि पुस्तकहरू प्रकाशन गर्छु, पत्रिकाहरू चलाउँछु, त्यसमा मैले त्यो पुरानै मानक अनुसार मैले चलाउने गरेको छु। त्यसले गर्दाखेरि त्यस्तै सम्पादन गर्ने सिलसिलामा कुनै साथीहरूले मलाई के भन्यो भने अहिले मानक चेन्ज भइसक्यो, त्यो तालव्य पेट काट्ने सहहरू केही पनि प्रयोग हुँदैन, अहिले मानक चेन्ज भइसक्यो भनिसक्यो। म अचम्म लागेँ, किनभने हामीलाई गुरुहरूले सिकाउँदाखेरि जिब्रो बटारेर जिब्रो मुनि दाँत मुनि हालेर बोल्न सिकाउनु भएको, त्यही अनुसार बोल्दाखेरि सहर भनिन्छ, अब अहिले सहर लेखिन्छ। त्यो कारणले गर्दाखेरि त्यो मानकलाई हेरेर तैपनि मैले चाहिँ गणेश भाइले दिनुभएको जुन करेक्सन गर्ने उसमा चाहिँ मैले अलिअलि पुरानै अनुसार गरेको थिएँ। अनि पछि उहाँहरू दुईजनाले सल्लाह गरेर के गर्ने गर्नु होला भनेको थिएँ। त्यसअनुसार चाहिँ उहाँले भन्नुभयो हाम्रो भाषाविज्ञहरूसँग सल्लाह गर्दाखेरि पुरानै मानक ठिक छ भनिसकेको त्यसरी गरेँ है भन्नुभयो गणेश भाइले। त्यसले गर्दाखेरि म अब धेरै समय लिन्न। र अब डाक्टर सुमाया राई कुनै नौलो नाम, अपरिचित नाम होइन, त्यसमा मैले धेरै यहाँ कुरा गरिरहनु परेन, देखाइ गरिरहनु परेन। र हाम्रो आदरणीय ज्वाइँ हिमालय कुमार राई, उहाँको स्वास्थ्य लाभको कामना गर्छु र नानीहरूलाई मैले धेरै सम्झेको छु, मिस गरेको छु भन्दै, र डाक्टर सुमायाले धेरैवटा कृतिहरू उहाँबाट जन्मिन सक्छन्, जन्मिनुपर्छ भन्ने मैले व्यक्तिगत रूपमा मैले घचघच्याउँदैछु र अहिले यसैबाट म भन्छु, उहाँबाट धेरैवटा पुस्तकहरू, कृतिहरू उत्पादन हुन्छ, जसले गर्दाखेरि नेपाली खस भाषामा धेरैवटा कृतिहरूले भण्डारण हुन पाउँछ भन्ने कुरा राख्दै आज यस समारोहमा मलाई पनि यहाँ बोलाएर आफ्नो कुरा राख्न दिनुभएकोमा आयोजकलाई धन्यवाद भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
हजुर, धन्यवाद आदरणीय व्यक्तित्व अधिवक्ता शान्ति कुमारी राईज्यूलाई। उहाँले आफ्नो सम्पादनको बारेमा धेरै कुराहरू सेयर गरेर गइसक्नु भएको छ। उहाँका लागि जोरदार ताली बजाउँ। अब म एकैछिन थोरै शुभकामनालाई जोड्न चाहन्छु। शुभकामनाका लागि आउँदै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय मनोविज्ञान केन्द्रीय विभाग अन्तर्गत उपप्राध्यापक, उहाँ केन्द्रीय विभाग अन्तर्गत प्रमुख पनि हुनुहुन्छ, उपप्राध्यापक आदरणीय व्यक्तित्व सञ्जय श्रेष्ठज्यू। शुभकामनाका लागि उहाँलाई जोरदार ताली।
यस सभाका सभाध्यक्ष, विशेष अतिथि, प्रमुख अतिथि र सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, सर्वप्रथम सबैलाई न्यानो अभिवादन। तपाईँहरू सबैले सुमाया म्याडमलाई साहित्यकारको रूपमा चिनिराख्नु भएको छ। म उहाँको अर्को पाटोको बारेमा केही कुरा आफ्नो अनुभवहरू साझा गर्न चाहन्छु। म उहाँको विशेष गरेर जुन शैक्षिक पाटो जुन छ, जहाँ उहाँले हामीलाई अध्यापन गराउनु भयो र जहाँ उहाँले आफै पनि अनुसन्धान गर्नुभयो, त्यसको बारेमा केही कुराहरू यहाँ साझा गर्न चाहन्छु। सुमाया म्याडम मेरो गुरु पनि हुनुहुन्छ। साँच्चै भन्ने भने उहाँ मेरो मनोविज्ञानको पहिलो गुरु हुनुहुन्छ। म खास विज्ञानको विद्यार्थी थिएँ पहिला र मास्टर्समा साइकोलोजी पढ्ने बेलामा उहाँले मलाई पढाउनु भएको आजभन्दा लगभग 21 वर्ष अगाडि हो। अनि पहिलो गुरु के अर्थमा भन्दा पहिलो क्लासमा उहाँको पहिलो पिरियड थियो, उहाँले हामीलाई जेनरल साइकोलोजी पढाउनुहुन्थ्यो। त्यसर्थ साइकोलोजीलाई चिनाउने पहिलो गुरु आमा उहाँ नै हुनुहुन्छ है। अब उहाँले पढाउनु भएको केही अनुभवहरू म सेयर गर्न चाहन्छु र उहाँले सायद यो किताबमा मैले त्यो स्थान पाएन होला, तर उहाँले एउटा मलाई मात्र नभएर मेरो साथीहरू, मेरो बेलाको साथीहरूलाई एउटा गुण लगाउनु भएको थियो। त्यो अनुभव हामी सबै साथीहरूसँग अहिले पनि ताजा छ। अहिलेको परिवेशमा सुन्दा त्यो ठुलो कुरा नलाग्ला। उहाँले के गुण लगाउनु भएको थियो भने उहाँले हामीलाई किताब दिनुभएको थियो। एउटा किताब दिनुमा त्यस्तो ठुलो कुरा के हुन्छ र है, तर त्यो धेरै ठुलो कुरा के अर्थमा थियो भन्दा यो फर्स्ट इयरको अन्तिममा परीक्षाभन्दा अगाडि कोर्स समाप्त हुने बेलाको कुरा थियो होइन। त्यति बेला अब अहिले जस्तो किताबहरू सबै सहज पनि हुँदैन थियो एक, अनि अर्को त्यो सहज के अर्थमा भन्दा उपलब्ध हुँदैन थियो। विशेष गरेर फरेन अथरहरू है, विदेशी लेखकहरूबाट लिखित किताबहरू सजिलै उपलब्ध हुँदैन थियो। अनि अर्को हामी विद्यार्थी भएको बेलामा जुन हाम्रो आर्थिक हैसियत हुन्थ्यो त्यो किताबहरू हाम्रो पहुँचमा हुँदैन थियो, अत्याधिक महँगो हुन्थ्यो। मलाई किताबको नाम पनि याद छ र अथर पनि याद छ, जेनरल साइकोलोजी किताब अनि कार्लसनले लेख्नुभएको किताब। त्यो किताबबाट विभिन्न हाम्रो जुन पाठ्यक्रमको विभिन्न कुराहरू त्यो किताबबाट राखिएको थियो, तर किताब सहितसँग उपलब्ध थिएन। अनि मैले म्याडमलाई त्यो किताब उपलब्ध गराइदिनु भनेर केही दिनको लागि दिनुहोस् न भनेर मैले अनुरोध गरेको थिएँ। अनि म्याडमले त्यो किताब उपलब्ध गराउनु भयो। अनि किन विशेष छ भने एक, पहिला सहजै रूपमा उपलब्ध नहुने किताब उहाँले उपलब्ध गराइदिनु भयो, त्यस अर्थमा पनि विशेष थियो। अर्को, उहाँले जुन बेला किताब उपलब्ध गराउनु भयो त्यो सहज समय थिएन। अहिले अघि भनिहालेँ पाठ्यक्रम सिद्धिन लागेको बेलामा अनि एकजना विद्यार्थी, अब त्यति राम्रोसँग नचिनेको विद्यार्थीलाई उहाँले त्यति महँगो किताब सहितसँग दिनुभयो। अनि अहिले त्यति नेपाल बन्द चक्काजाम त्यस्तो हुँदैन, तर त्यसलाई त्यस्तै असहज परिस्थिति थियो कि अनि उहाँले त्यो किताब लिनको लागि सबै कष्ट बिहोरेर टियु आएर त्यो किताब उपलब्ध गराउनु भएको थियो। अनि त्यो किताब पाएपछि मेरो साथीको सर्कलहरू म लगायत अरूलाई पनि त्यो किताब आवश्यकता थियो। अनि म्याडमले मलाई त्यो किताब दिनुभयो भन्दाखेरि पत्याउँदै पत्याएन। त्यो किताब मसँग उपलब्ध छ, मैले त्यसको केही प्रतिलिपिहरू चाहिने पाठको प्रतिलिपि बनाएँ, साथीहरूलाई उपलब्ध गराएँ होइन। अनि साथीहरू माझ म एक प्रकारको हिरो जस्तो भएको थिएँ होइन। अहिलेको तर्फबाट हेर्दा त्यो ठुलो कुरा देखिँदैन, तर त्यति बेला विद्यार्थी जीवनमा जब इन्टरनेट अहिले जस्तो सहज थिएन, किताबहरू सबै सहज थिएन, अनि त्यो किताब प्राप्त हुनाले एक प्रकार पढ्नलाई मनोबल बढ्यो होइन। म यो अनुभव अहिले पनि सम्झन्छु, मेरो साथीहरूले पनि उहाँलाई सम्झिराख्नुहुन्छ। अनि अर्को उहाँले जब हामीलाई पढाउँथ्यो भनौँ न, उहाँ हाम्रो पहिलो गुरुआमा यो साइकोलोजीलाई लिएर म लगायत अरू पनि साथीहरू थिए, हामी सबैले लाभ गर्ने मौका पायौँ अनि हामीले निरन्तरता दियौँ पढाइलाई। अनि उहाँकै आशीर्वादको फल म अहिले विभागीय प्रमुखको रूपमा कार्यरत छु। हामीसँगैको साथीहरू लोकसेवामा पनि ठुलो पदमा हुनुहुन्छ, कोही पिएचडी प्रोग्रामलाई को कोअर्डिनेटरको रूपमा पनि कार्यरत हुनुहुन्छ होइन।
यस्तै विभिन्न क्षेत्रमा गर्नुहुन्छ, मलाई सबै याद भएन, तर सबै विशिष्ट ठाउँमा पुग्नु भएको छ। हामी सबैले उहाँलाई सम्झि नै रहेको हुन्छौँ होइन। अब थोरै म उहाँको यो आज यो पुस्तकको लोकार्पणको विषय भएको हुनाले म अलिकति यतातिर पनि आएँ। अनि सुमाया म्यामलाई हामीले बुझ्दा उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। अनि यो हामीले बिस्तारै पछि थाहा पाउँदै आयौँ। पहिला क्लासमा त टियुमा पढाउने मात्र पढ्ने पढाउने काम मात्र हुन्थ्यो होइन। अनि पछि हामीले थाहा पायौँ कि म्याडमले यायोखामा अध्यक्ष भएर सेवा लिडरसिप, उहाँले आफ्नो लिडरसिपले पक्कै पनि त्यो संस्थालाई योगदान दिनुभयो होला। उहाँ त्यो संस्थासँग आबद्ध भएर बस्नुहुन्छ। अनि पहिला सम्भवतः महिला नेत्री हुनुहुन्छ होला त्यो संस्थाको। त्यो थाहा पाउँदा हामी साँच्चै नै अचम्मित पनि भएको थियो, in the sense that pleasant surprise भन्छ नि, हामी भएका थियौँ। अनि फेरि पछि आएर उहाँले कविताहरू पनि लेख्नुहुने रहेछ, गजलहरू पनि लेख्नुहुने रहेछ होइन, गीतकार पनि हुनुहुन्छ रहेछ। यो पार्ट त हामीलाई थाहा थिएन। उहाँले हरेकचोटि हामीहरूलाई साँच्चै भन्यो भने एकदम सकारात्मक तरिकाले चकित तुल्याउँदै आउनुभएको छ। अनि यो हामी सबैको लागि मनोबल हो। अनि उहाँको पिएचडीको कुरा गर्दा उहाँको पिएचडी विशेष गरेर अब म एकाडेमिक भएको हुनाले साहित्यमा मेरो त्यति धेरै रुचि छैन। मैले उहाँको यो पिएचडीको, उहाँले यो आफ्नो जीवन को अनुभवमा पिएचडीको कुरा पनि लेख्नुभएको छ। त्यहाँ विशेष गरेर उहाँको पिएचडीको शोधको शीर्षक र त्यसमा प्राप्त भएको कुराहरू बारेमा लेख्नुभएको रहेछ। यो पिएचडीको कुराहरू थाहा पाउनु भनेको अहोभाग्य हो, किनभने त्यो शोध जुन हुन्छ एकदमै निखारेको, मन्थन गरेर निकालेको ज्ञान हुन्छ। उहाँले जे जति थोरै कुरा राख्नुभएको छ त्यसले विशेष गरेर बालबालिकाहरूको होइन शैक्षिक, उनीहरूको शैक्षिक जुन मनोबल हुन्छ त्यसलाई कसरी बढाउन सकिन्छ, अभिभावकको कस्तो भूमिका हुनसक्छ।
सुमाया राईज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यस हलमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, म किराँत राई यायोखा संसारभरिका एकमात्र सम्मानित संस्था किराँत राई यायोखाका तर्फबाट यहाँहरूलाई सेवा भन्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। डाक्टर सुमाया राई पूर्व किराँत राई यायोखाका पूर्व केन्द्रीय अध्यक्ष, किराँत राई चामलिङ खाम्बा टिमका संस्थापक सदस्य तथा सल्लाहकार, त्रिभुवन युनिभर्सिटीका सहप्राध्यापक, पूर्व सह प्राध्यापक, हाल बेलायतमा बसोबास गरिरहनु भएको छ। उहाँ एउटा कुशल गृहिणी पनि हुनुहुन्छ। उहाँ एउटा सक्रिय मानव अधिकार अभियानकर्ता पनि हुनुहुन्छ, सङ्गठनकर्ता पनि हुनुहुन्छ र उहाँ सबैभन्दा राम्रो त अहिले सफल गृहिणी पनि भइरहनु भएको छ। उहाँलाई म यो सम्पूर्ण भूमिकाको लागि धेरै धेरै प्रशंसा गर्न चाहन्छु, एप्रिसिएट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँ चरम निराशा र चरम दुःखको समयमा पनि निरन्तर सङ्घर्ष र निरन्तर साहसका साथ अगाडि बढ्दाखेरि कुनै पनि कुरो असहज हुँदैन भन्ने कुरोहरूको उहाँको जुन यो कृतिले एउटा पुस्तकभन्दा पनि ऐनाको रूपमा यसले प्रतिनिधित्व गर्छ र हामी आउने भावी पुस्ताहरूलाई त्यही कुराहरूको सन्देश दिन चाहन्छ। थुप्रै वक्ताहरू हुनुहुन्छ, म समय लिन चाहन्न, तर उहाँले गरेका र उहाँको योगदानहरूलाई चाहिँ निश्चय पनि किराँत राई यायोखा बिर्सन चाहँदैन। उहाँको सक्रिय योगदान र उहाँको नेतृत्वमा किराँत राई यायोखाले भवनहरू निर्माण गर्न सक्यो, घर जग्गाहरू व्यवस्थापन गर्न सक्यो। पहिचान र राजनीतिक अधिकारको लागि उहाँहरूले जुन आधारहरू तयार गर्नुभयो, ती आधारहरू तयार गरेको कारणले गर्दाखेरि थुप्रै हामीले उपलब्धिहरू प्राप्त गर्न सक्यौँ। त्यसको आधारमा उभिएर अहिले थुप्रै हामीले लाभांशहरू प्राप्त गरिरहेका छौँ। किराँत राई यायोखाको तर्फबाट म उहाँलाई धेरै धेरै सम्झन चाहन्छु र उहाँको यस योगदान र सहयोगको लागि सधैँभरि किराँत राई यायोखाले सधैँ सधैँ सम्झिरहनेछ। त्यसरी किराँत राई चामलिङ खाम्बा टिममा रहेर चामलिङ भाषीहरूको लागि उहाँले योगदानहरू गर्नुभएको छ। ती कुराहरू पनि सधैँ सुनौलो अक्षरले लेखिनेछन् र सधैँभरि उहाँलाई हामीले सम्मानपूर्वक स्मरण गरि नै रहनेछौँ, स्मरण गरि नै रहनेछौँ। यस कृतिले सम्पूर्ण नयाँ आउने पुस्ताहरूलाई उत्साह दिनेछ, आत्मबल सिर्जना गर्नेछ र अगाडि बढ्ने प्रेरणाहरू प्रदान गर्नेछ। मैले पुस्तक त पढेको छैन सबै, तर उहाँलाई मैले अहिलेसम्म बुझ्दाखेरि र यतिकै अहिलेसम्म उहाँको सङ्गतले गर्दाखेरि उहाँले थुप्रै सङ्घर्ष गर्नुभएको थियो। त्यही सङ्घर्षका कुराहरू यस पुस्तकमा लेखिएको छ भन्ने मैले विश्वास गर्दछु। र अर्को कुरो, छोटो कुरो म सकिनु भन्दाखेरि अलिकति छोटो बोल्नु मन लाग्यो। हिजो भर्खरै किराँत राईहरूको महिला चेलीबेटीहरूको संस्था सुम्मीमा, किराँत राई सुम्मीमा सङ्घको निर्वाचन भएको थियो। म त्यहाँ पनि गएको थिएँ। त्यहाँ मैले जेन्डर इक्वालिटी एन्ड सोसल इन्क्लुजनको कुराहरू गरेका थिएँ। आज मलाई गर्व लाग्छ, त्यतिखेर त्यस्तो खालको त कुरो भएको थिएन, तर पनि अहिले किराँत राई यायोखाका नेतृत्वमा दुईजना महिला हाम्रो नेतृत्वकर्मीहरू हुनुहुन्थ्यो। अहिले उहाँहरू नै यहाँनिर हाम्रो मञ्चमा उहाँ बसिराख्नु हुँदाखेरि मलाई गर्व लागिरहेको छ। हामीले सोसल इन्क्लुजन र जेन्डर इक्वालिटीको विषयमा थुप्रै काम गरिरहनु भएको थियो। उहाँहरू प्रेरणाको रूपमा सधैँ देखिरहनुहुनेछ। यति भन्दै धेरै धेरै शुभकामना दिँदै यस पछाडि मेरो 12:30 बजेदेखि ललितपुर जिल्ला कार्य समिति, यायोखाको ललितपुर जिल्ला कार्य समितिमा पनि एउटा कार्यक्रम भएकोले म त्यहाँ जानुपर्ने मेरो बाध्यता रहेको छ। यहाँ विद्वान प्रोफेसर डाक्टरज्यूहरूको टिप्पणीहरूलाई सुन्ने त रहर थियो, उहाँबाट फोन आएछ भने म तुरुन्तै जानुपर्ने पनि छ। त्यसले म क्षमा पनि चाहँदै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद हाम्रो युवराज सरलाई। उहाँले पनि शुभकामना मन्तव्य लगायतका आफ्ना विविध कुराहरू, महत्त्वपूर्ण कुराहरू, अभिव्यक्तिहरू यहाँ प्रस्तुत गरेर गइसक्नु भएको छ र उहाँलाई आयोजकको तर्फबाट